म ऋषि धमला दैलेख जिल्लाबाट सञ्चालन गरिरहँदाखेरि नेपाली बसमा आज हामी दैलेखको चुल्लु नगरपालिकाको बारेमा पनि चर्चा गर्न चाहन्छौँ र समग्र रूपमा हामी आज कर्णाली प्रदेशकै बारेमा चर्चा गर्न चाहन्छौँ। कर्णाली प्रदेशमा विकासको सम्भावना, चुनौती, अप्ठ्यारा के के छन् र कर्णालीका सडकहरू कस्ता छन् र सडक विस्तारमा के के भयो कर्णालीमा, हामी यसबारेमा पनि तपाईँहरूलाई केही नयाँ सूचना दिन चाहन्छौँ। समग्र रूपमा कर्णालीको कुरा गर्दाखेरि स्वास्थ्य र शिक्षामा कर्णालीले किन प्रगति गर्न सकेन, कर्णाली कहाँ चुक्यो? हामीले बारम्बार भनेका छौँ, राजनीतिक नेतृत्वले विकास गर्न सकेन, विकासमा राजनीतिक नेतृत्व चुकेकै छ। कर्णालीमा सम्भावना धेरै छ, कर्णालीमा के छैन, सबै कुरा छ, तर कर्णालीमा उत्पादन भएको स्याउले विश्व बजार किन पाएन? किन काठमाडौँवासीले कर्णालीको स्याउ खान पाएनन्? जडीबुटीको कुरा गर्दा कर्णाली हब हो, टुरिज्म क्षेत्रमा पनि कर्णालीले ठुलो प्रगति गर्न सक्छ, ऊर्जामा पनि ठुलो, कृषिमा उद्योगमा पनि ठुलो सम्भावना छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। समग्र कर्णालीको कुरा गर्दाखेरि कर्णालीमा बेरोजगारीहरू धेरै छन्, रोजगारी हामीले दिन सकेका छैन, युवाहरू पलायन हुन थालेका छन्, विदेशमा जान थालेका छन् रोजगारीको लागि, खाडी मुलुकमा, भारतमा। यसबारेमा पनि।